साथीहरू, यदि बाल झर्ने समस्या भइरहेको छ र विभिन्न किसिमको तेल औषधिको प्रयोग गर्दा पनि सन्चो भएको छैन भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा म तपाईहरुलाई तीनवटा कार्य बताउँछु जसमा केही खाने छ र केही लगाउने छ। यसलाई नियमित रूपमा केही दिनसम्म गरिदिनु भयो भने यसले तपाईको बाल झर्ने जुन समस्या छ त्यसलाई समाधान गर्न मद्दत पुर्याउँछ। साथीहरू, बाल झर्ने समस्यालाई समाधान गर्नको लागि सबभन्दा पहिले दैनिक एक चम्चा मेथीको दाना लिनुहोला। सफासँग धोएर एक गिलास पानीमा साँझको टाइममा भिजाएर राख्नुहोला। भोलि बिहान उठ्नुहोला, त्यो दाना र त्यो पानी दुईटै सेवन गर्नुहोला। दाना चबाउनुहोला, पानी माथिबाट पिउने गर्नुहोला। यसले तपाईको बालको जुन जरा छ त्यसलाई बलियो मजबुत बनाउन मद्दत पुर्याउँछ। इन्सुलिनको काम गर्ने क्षमतालाई यसले बढाउन मद्दत पुर्याउँछ। फलस्वरूप बाल झर्ने जुन समस्या छ बिस्तारै कम हुन थाल्छ। दोस्रो नम्बरमा खाना खाइसके पछाडि दैनिक आधा चम्चा बिहान र आधा चम्चा साँझ शुद्ध अमलाको चूर्णको सेवन गर्नुहोला। अमलाको पाउडर बजारमा किन्न पाइन्छ, राम्रो कम्पनीको किनेर ल्याउनुहोला। आधा चम्चा बिहान आधा चम्चा साँझ सेवन गर्नुहोला। साथीहरू, दुवै टाइम सेवन गर्न अलिकता अप्ठ्यारो भयो भने दिनमा एकपटक कम्तीमा अनिवार्य सेवन गरिराख्नुहोला। केही दिनसम्म मात्र सेवन गरिदिनु भयो भने यसले बाल झर्ने जुन समस्या छ त्यसलाई समाधान गर्न मद्दत पुर्याउँछ। यसले बाललाई न्युट्रिसन प्रदान गर्छ, बाललाई बलियो मजबुत बनाउन मद्दत पुर्याउँछ, शरीरभित्र रगतको मात्रा जुन कमी भएको छ त्यसलाई पुरा गर्न मद्दत पुर्याउँछ। तेस्रो नम्बरमा साथीहरू, दैनिक साँझको टाइममा अथवा बिहानको टाइममा बालको जरामा शुद्ध नरिवलको तेल मजासँग लगाएर मसाज गर्नुहोला र त्यस पछाडि स्याम्पूले आफ्नो बाललाई धुने गर्नुहोला। स्याम्पू प्रयोग गर्दा आयुर्वेदिक स्याम्पू मात्र प्रयोग गर्नुहोला, कुनै केमिकलवाला स्याम्पूको प्रयोग नगरिदिनुहोला। यो तेलको मसाज दिनमा एकपटक गरे हुन्छ, दैनिक एकपटक यसलाई गरिराख्नुहोला। लगातार 3-4 हप्तासम्म यो प्रयोग गरिदिनु भयो भने यसले तपाईको बाल झर्ने जुन समस्या छ त्यसलाई समाधान गर्न मद्दत पुर्याउँछ। साथीहरू, यो प्रयोग अत्यन्त प्रभावकारी छ, यसलाई अपनाउनुहोला। साथीहरू, यो प्रयोग कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई अथवा गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने उहाँहरूको लागि एकपटक उहाँको चिकित्सकको सल्लाह लिएर मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरिरहेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।